साडी लाउन जान्दिन मेला र गुरुङ ड्रेस लगाइदेऊ न
तिमीलाई भनेको मान्छु म, तिम्रो कम्मर नापेर जान्छु म पोखरा।
चर्चित लोक तथा दोहोरी गायिका दीपिका थापा र लोक तथा दोहोरी चर्चित गायक लन्ठुबाट पछिल्लो समय आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोकप्रिय गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय देश तथा विदेशमा निकै नै परिचित लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापा र लोक तथा दोहोरी चर्चित गायक लन्ठुले जानकारी दिएअनुसार आफूहरूले पछिल्लो समय गाएको लाइभ दोहोरी मात्रै नभएर आफ्नो र चर्चित गायक चिज गुरुङले जानकारी दिएअनुसार गायिका दीपिका थापा र आफूले पछिल्लो समय गाएको लाइभ दोहोरीहरू दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र गीत सङ्गीतमा आफूले लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएकी लोकप्रिय गायिका दीपिका थापाले नै पछिल्लो समय गायक चिज गुरुङ र आफ्नो लाइभ दोहोरी र विभिन्न स्टेज कार्यक्रमहरू दर्शक श्रोताहरूले निकै नै मन पराइदिन गीत सङ्गीतमा नै आफू निरन्तर सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफू र चिज गुरुङको विभिन्न स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापाले जानकारी गराउनुभएको छ। चर्चित गायक लन्ठु तथा चिज गुरुङले पछिल्लो समय आफूले र दीपिका थापाले गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र गीत सङ्गीत आफूले पनि लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको रोजाइको लोकप्रिय गायक चिज गुरुङसँग आफ्नो निरन्तर विभिन्न युट्युब च्यानलबाट लाइभ दोहोरी र आफ्नो र चिज गुरुङको एल्बमको गीतहरू नभए पनि आफूले स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको भन्दै गायिका दीपिका थापाले जानकारी गराउनुभएको छ। पछिल्लो समय गायक लन्ठु तथा चिज गुरुङले आफू पनि देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको र पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका दीपिका थापा र आफ्नो लाइभ दोहोरी मात्रै नभएर आफूहरू स्टेज कार्यक्रम र विभिन्न मेला महोत्सवमा आफूहरू निरन्तर साथमा विशेष साङ्गीतिक कार्यक्रम सहभागी हुने अवसर मिलेको र गायक चिज गुरुङले जानकारी दिएअनुसार आफ्नो र दीपिका थापाको लाइभ दोहोरीको केही टुक्काहरू आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापाले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बम गीत निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफ्नो केही दिन अघि मात्रै तिजाको गीत बजारमा आइसक्यो भन्दै गायिका दीपिका थापाले जानकारी गराउनुभएको छ। गायक चिज गुरुङले पनि आफ्नो एल्बमको गीतहरू यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएर गायिका दीपिका थापासँग निरन्तर लाइभ दोहोरी विभिन्न स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र दर्शक श्रोताहरू निकै नै माया।